दानियल 4 अध्याय। प्रार्थना गरौँ। प्यारो प्रभु, यो समयमा हामी तपाईसँग सहायता माग्दछौँ। तपाईँको वचनको सत्यताहरू बुझ्नलाई अनि यहाँबाट व्यवहारिक पाठहरू लिनलाई मद्दत गरिदिनु भएको होस्, हाम्रो बीचमा काम गरिदिनु भएको होस् प्रार्थना गर्छौँ प्रभु येशूको नाममा, आमेन। दानियल 4 अध्यायको अन्तिम भाग आज हेर्नेछौँ। हामीले यस अध्यायमा नबूकदनेस्सर राजाले देखेको दोस्रो सपना, त्यसको अर्थ, साथै त्यो सपनाको भविष्यवाणी पूरा भएको कुराहरूलाई भेटाउन सक्छौँ। नबूकदनेस्सर राजाले देखेको सपनालाई हामीले पहिलो नम्बरमा हेरिसकेका छौँ र दोस्रो मुख्य बुँदा नम्बरमा यस सपनाको अर्थ के हो, त्यो अर्थ दानियलले खुलाइदिएको कुराहरूलाई पनि हामीले हेरिसकेका छौँ। आज चाहिँ यो अन्तिम खण्ड रहेको छ, अन्तिम बुँदा नम्बर रहेको छ तेस्रो मुख्य बुँदा नम्बर, सपनाको भविष्यवाणी पूरा भयो। अर्थात् सपनामा जुन दर्शन देखिएको थियो त्यो कुरा पूरा भयो। यो पूरा भएको कुराहरू चाहिँ दानियल 4 अध्यायको 28 पददेखि 37 पदमा उल्लेख गरेको हामी भेटाउँछौँ। विशेष गरी 28 देखि 33 पदमा यो कुराहरू पाउँछौँ, 33-34 पदमा। अनि तर त्यसपछि यहाँ नबूकदनेस्सर राजाले परमेश्वरलाई प्रशंसा दिएको कुरा, अनि 34 पदभन्दा यो पुरै हेर्न पनि सक्छौँ, उनको राज्य स्थापित भएको कुरा आदि चाहिँ हामी यो पुरै खण्डमा भेटाउने गर्छौँ। आज त्यो सत्यताहरूलाई हामी हेर्नेछौँ। यहाँ हामी मुख्य बुँदा नम्बर तेस्रोको पहिलो नम्बरमा हेरौँ। सपनामा बताइएको सबै राजामाथि आइपर्यो। 28 पद, दानियल 4 अध्यायको 28 पद। अनि ती दिनहरूका अन्तमा म नबूकदनेस्सरले आफ्ना आँखाहरू, माफ गर्नुहोला, मैले 34 पढेछु, 28 पद पढ्नुपर्छ। यो सबै राजा नबूकदनेस्सरमाथि आइपर्यो। यहाँ अगाडि सपनाको दर्शन दानियलले खुलाइदिएका छन् अनि ती दर्शन खुलाए अनुसार सबै कुराहरू नबूकदनेस्सर राजामाथि आइपर्यो। यस कुरालाई यहाँ 28 पदमा उल्लेख गरेको हामी पाउँछौँ। सपनामा उनको विषयमा जे भविष्यवाणी गरेको थियो ठिक त्यही भविष्यवाणी अनुसार उनको जीवनमा आइपर्यो। सबै आइपर्यो भनेको त्यहाँ जे भविष्यवाणी भएको थियो त्यसको अर्थ जे थियो त्यो कुरा नै नबूकदनेस्सरमाथि आइपर्यो, जस्ताको त्यस्तै नै भयो। अनि कसरी भयो त्यो कुरा चाहिँ हामी 29 पददेखि बयान गरेको भेटाउँछौँ। त्यसैले 28 पद चाहिँ यो सारांश हो अथवा यहाँनिर सम्पूर्ण कुराको यो एकैचोटि बयान गरेको एउटा पद हो, वाक्य हो। अनि कसरी भयो भन्ने कुरा 29 पददेखि जनाएको छ। त्यसैले नबूकदनेस्सर राजालाई हामी पढ्दै जाँदाखेरि भेटाउँछौँ, पश्चातापको निम्ति मौका दियो। सपनाको अर्थ दानियलले खुलाइदिए र दानियलले नबूकदनेस्सर राजालाई उत्तम सल्लाह पनि दिए। अनि त्यो सल्लाह अनुसार सायद हुन सक्थ्यो, त्यस सल्लाह अनुसार उनले गरेको भए परमेश्वरले उनलाई कृपा दिन सक्नुहुन्थ्यो, अथवा यो पुरा त हुने नै थियो, तर हुन सक्थ्यो परमेश्वरबाट अनुग्रह प्राप्त गर्न सक्थे। तर उनले दानियलको सल्लाह नलिएको कुराहरूलाई पनि हामी भेटाउनेछौँ। पर्याप्त समय दिनुभएको थियो परमेश्वरले, करिब उनलाई 1 वर्षसम्म पश्चातापको, दानियलको सल्लाहलाई मान्नको निम्ति त्यो समय चाहिँ दिएको थियो पश्चाताप गर्नलाई, सल्लाह मान्नलाई। तर उनी आफ्नै बाटो लागे, दानियलको सल्लाह लिएनन्, आफ्नो घमण्डको पछि लागेको कुरा हामी देख्छौँ। त्यस कारणले गर्दा परमेश्वरको भयानक न्याय उनीमाथि आइपरेको कुरा 29 पददेखि बयान गरेको पाउँछौँ। तपाईँ पनि नबूकदनेस्सर राजा जस्तै हुनुभयो भने तपाईँमाथि पनि भयानक दण्ड आउन सक्छ। तपाईँको लागि पनि यो एउटा चेतावनी हो। विशेष गरी तपाईँ जसले मुक्ति पाउनु भएको छैन, तपाईँको निम्ति यो चेतावनीको कुरा हो। मुक्ति नपाएका हरेक पापी मानिसहरूको निम्ति यो चेतावनीको रूपमा लिनुपर्छ, तपाईँले लिनुपर्छ। परमेश्वरले तपाईँलाई पर्खिराख्नु भएको छ। पापको ज्याला मृत्यु हो। परमेश्वरले पश्चाताप तपाईँले गर्नुभएको होस्, ख्रीष्ट येशूमा विश्वास गरेर मुक्ति पाउनुहोस् भनेर पर्खिराख्नु भएको छ। जो तपाईँको पापहरूको लागि मर्नुभयो, अर्थात् परमेश्वरको पुत्र तपाईँको पापको लागि क्रुसमा बलिदान हुनुभयो, तपाईँको लागि मर्नुभयो, मृत्युलाई जितेर उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। तपाईँलाई उहाँले जीवन दिन सक्नुहुन्छ। उहाँलाई ग्रहण गर्नुभयो भने तपाईँले जीवन पाउन सक्नुहुन्छ। अहिले चाहिँ परमेश्वरले तपाईँलाई पर्खिराख्नु भएको छ, धीरज उहाँले धरिराख्नु भएको छ। अनि तपाईँले यो समयमा उहाँलाई ग्रहण गर्नुभयो भने तपाईँले आफ्नो पापहरूबाट मुक्त पाउनुहुनेछ। हामीले यसरी नै मुक्ति पाएको। तर यदि तपाईँले परमेश्वरको यो धीरजलाई व्यवस्था गर्नुभयो भने स्वर्गबाट परमेश्वरको भयानक क्रोध तपाईँमाथि कुनै पनि घडी पर्न सक्छ र परमेश्वरको त्यो डरलाग्दो न्याय नरकभित्र जानुपर्ने अवस्था आउन सक्छ। नबूकदनेस्सर शरीरमा हुनु त उनी मरेका छैनन्, तर एकदम डरलाग्दो दयनीय जीवनमा उनी जानु परेको थियो। तर एउटा पापीले पश्चाताप नगरी मर्छ भने शरीरमा नरकभित्र ऊ फ्यालिनेछ। परमेश्वरको यो डरलाग्दो न्याय हो। परमेश्वरले तपाईँलाई पर्खिराख्नु भएको छ। त्यसैले परमेश्वरको पुत्र ख्रीष्ट येशूमा विश्वास गर्नलाई ढिलो गर्नु हुँदैन। आज नै सुन्नुपर्छ परमेश्वरको आवाजलाई, परमेश्वरको सल्लाहलाई, उहाँको पुत्रमाथि विश्वास गरेर जीवन पाउने यो सर्वोत्तम कुरालाई, एकदम उत्तम यो समाचारलाई तपाईँले सुन्नुपर्छ र यसलाई ग्रहण गर्नुपर्छ। दोस्रो नम्बर, राजाले आफ्नै बढी बढाइ गर्यो। राजाले आफ्नै बढी बढाइ गर्यो। राजाले आफ्नै बढी बढाइ गरेको कुरालाई हामी 29 देखि 30 पदमा पाउँछौँ। यहाँनिर राजाले चाहिँ आफ्नै बढी बढाइ गरेको थियो। 12 महिनाको अन्ततिर यो कुरा भएको थियो भनिएको छ 29 पदमा। 12 महिनाको अन्ततिर तिनी बाबेल राज्यको दरबारमाथि घुमिरहेका थिए। 12 महिनाको अन्ततिर यो मिति चाहिँ उनले सपनाको अर्थ पाएको समयदेखि गनिएको भनेर बुझिएको छ। सपनाको अर्थ जब उनलाई बताइयो र उनलाई सल्लाह दियो, त्यसपछि बीचको करिब एक वर्ष, 12 महिना भनेको एक वर्षको कुरा गरेको, त्यो एक वर्षसम्म चाहिँ उनीमाथि केही आइपरेको रहेन रहेछ, त्यो न्याय आएको थिएन। त्यो एक वर्षको समय चाहिँ शान्त समय थियो, उनको निम्ति पश्चातापको समय थियो। अनि परमेश्वरले यो पर्खनु भएको थियो भनेर हामी बुझ्न सक्छौँ। परमेश्वरले मौका दिनुहुन्छ, समय दिनुहुन्छ, झट्टै उहाँले न्याय खसाल्नुहुन्न। तर समस्या के हो भने मानिसहरूले परमेश्वरले दिनुभएको यो अनुग्रह पश्चातापको समयले बुझ्दैन। नुहको समयमा पनि मानिसहरूले बुझेन, अन्तिम दिनहरूको समयमा पनि धेरै मानिसहरूले यो बुझ्ने छैनन् भनेर प्रष्ट गरी भविष्यवाणी गरिएको छ। हामी दोस्रो पत्रुसको पुस्तकमा हामी पाउँछौँ, परमेश्वरलाई गिल्ला गर्ने, ख्रीष्टको आगमनलाई गिल्ला गर्ने मानिसहरू आउनेछन्, तर स्वर्गबाट अचानक त्यहाँ विनाश आइपर्नेछ, न्याय आइपर्नेछ। तपाईँको जीवनमा पनि परमेश्वरले यसरी मौका दिइराख्नु भएको छ। पापीहरूलाई पश्चातापको निम्ति आज मौका दिइराख्नु भएको छ। किन पापी मानिसहरूले एकदम खराब गरे तापनि, अपराध गरे तापनि परमेश्वरले तुरुन्तै न्याय गर्नुभएको छैन? उहाँले पर्खिराख्नु भएको छ पश्चातापको निम्ति।
पश्चाताप गरून् भनेर। त्यसैले यो समयमा यदि पश्चाताप गरेन भने कुनै न कुनै समय परमेश्वरको न्याय आउँछ नै। त्यसैले पापीहरूमाथि तुरुन्तै न्याय नआएकोमा हामी छक्क पर्नु पर्दैन र खराब काम गर्ने मानिसहरू पनि मक्ख पर्नु हुँदैन। खोइ मलाई के भएको छैन, मैले जतिसुकै खराब गर्दा पनि यो सोच्नु हुँदैन। परमेश्वरले कुनै पनि घडी ल्याउन सक्नुहुन्छ। नबूकदनेस्सरले सपना देखे, त्यसको अर्थ पनि दानियलले बताइदिए। एक वर्ष बित्यो, खोइ केही भएको छैन, सपनाको अर्थ पुरा भएको छैन। उनी त अझ घमण्ड गर्दैछन्। अहिले हामी उनको घमण्डी शब्दहरू पाउँछौँ, तब अचानक उनीमाथि विनाश आइपर्छ। यसरी नै पापीहरूमाथि पनि जसले पश्चाताप गर्दैन उनीहरूमाथि अचानक विनाश आइपर्न सक्छ। कतिका निम्ति तुरुन्तै यो न्याय आउन सक्छ, कतिका निम्ति अलिक समय लाग्न सक्छ। तर पापीहरूका निम्ति, पश्चाताप नगर्नेहरूका निम्ति, अधर्मीहरूका निम्ति अवश्य नै परमेश्वरको भयानक न्याय आउँछ नै, परमेश्वरको न्यायले भेट्टाउँछ नै। त्यसैले केही हुँदैन भनेर ढुक्कसँग बस्नु हुँदैन भन्ने कुरा चाहिँ यहाँ हामी पाउँछौँ। राजा आफ्नो दरबारमाथि घुमिरहेका थिए भनेर यसरी यहाँ 29 को अन्तिम यो वाक्यमा हामी पाउँछौँ, अन्तिम शब्दहरूमा। 12 महिनाको अन्ततिर तिनी बाबेल राज्यको दरबारमाथि घुमिरहेका थिए। विशाल दरबार, सुन्दर दरबार, अनि दरबारमाथि अर्थात् त्यो दरबारमाथि चाहिँ यो छत भएको हुनुपर्छ। छत भनेको हामी बुझ्छौँ, छत जहाँबाट चाहिँ बाहिरी कुराहरू देखिन्छ। अब यस्तो खालको धुरी छ भने त अलिक त्यहाँ हिँड्न डुल्न अप्ठ्यारो हुन्छ। छत भएको दरबार थियो होला पक्कै पनि। उनले चाहिँ त्यहाँबाट बेबिलोन सहरलाई देख्छन्। 30 पदमा यहाँ बताएका छन्, घुमिरहेका थिए, राजा बोले, राजाले जवाब दिएर भने, हैन? अनि के भन्छन्, के बोल्छन् त? के यो त्यो महान बाबेल होइन र, जसलाई मैले आफ्नै बलको सामर्थ्यले राजकीय वासस्थान हुनलाई र मेरो प्रतापको महिमाको निम्ति निर्माण गरेको हुँ? आफ्नै बढी बढाइ गरेका छन्, आफ्नै प्रशंसा गरेका छन्, आफैलाई महिमा दिएका छन्। उनले हेरेका छन् त्यो बाबेलको सहरलाई दरबारको छतमाथि। सायद त्यो दरबार पनि अग्लो हुनुपर्छ, त्यहाँबाट सहरका कुराहरू देखिएको हुनुपर्छ। अनि त्यो सहर ज्यादै विशाल अनि ज्यादै सुन्दर थियो भनेर बताइएको छ। सुन्दर बगैँचाहरू त्यहाँ बनाइएको थियो। उनले नै सबै कुरा त बनाएको थिएन। इतिहासमा हेर्दाखेरि बाबेल सहरको निर्माण चाहिँ अगाडिको मानिसहरूले पनि निर्माण गरेका हुन्। निम्रोदको कुराहरू पनि हामी त्यहाँ देख्ने गर्छौँ उत्पत्ति 11मा। यो अलिक पछिको कुरा हो, त्यसैले अगाडिदेखि नै यो सहरको कुराहरू त थियो। तर अझ नबूकदनेस्सर राजाले चाहिँ त्यो सहरलाई विशाल अनि सुन्दर बनाएको थियो, निर्माणहरू गरेको थियो। अनि उनी त्यस कुरामा चाहिँ अति नै घमण्डी भएका थिए। राज्य हात पारेकोमा उनी अति नै घमण्डी भएका थिए। अगाडि पनि उनलाई घरिघरि बताएको थियो, परमेश्वरले चेतावनी दिँदै आउनुभएको थियो। परमेश्वरले नै उनलाई त्यो अधिकार दिनुभएको, परमेश्वरले नदिनु भएको भए उनले त्यो सामर्थ्य, त्यो अधिकार, त्यो राज्यहरू प्राप्त गर्न सक्दैनन्, त्यो कुरा बताइएको थियो। तर उनले अझ पनि आफ्नो घमण्डबाट पछि हटेका छैनन्। उनले भन्दैछन्, जसलाई मैले आफ्नै बलको सामर्थ्यले राजकीय वासस्थान हुनलाई, राजाको वासस्थान, राजा बस्ने ठाउँ यो हुनलाई मेरो आफ्नै शक्ति, बल, सामर्थ्यले र मेरो प्रतापको महिमाका निम्ति निर्माण गरेको हुँ। परमेश्वरको महिमाको निम्ति होइन, तर कसको महिमाको निम्ति? आफ्नै महिमाको निम्ति निर्माण गरेको हुँ, मेरो महिमाको निम्ति निर्माण गरेको हुँ। यसरी यहाँ घमण्डले भरिएको शब्दहरू नबूकदनेस्सर राजाले निकालेको कुरा हामी पढ्छौँ। नबूकदनेस्सर राजाले बोलेको शब्दहरू हुन्, उनी आफैले यो कुरा बयान गरेका छन् है। त्यसैले जब उनले यो कुराहरू बोले अनि त्यसपछि न्यायको वचनहरू त्यहाँ आएको हामी देख्छौँ। हामी पनि यस प्रकारको पापदेखि होसियार हुनुपर्छ, अर्थात् नबूकदनेस्सर राजाले गरेको पापदेखि होसियार हुनुपर्छ। सबै कुराहरू आफ्नै महिमाको निम्ति गर्न खोज्नु हुँदैन। नबूकदनेस्सरले यसरी नै गरेका रहेछन्। उनले गरे, निर्माण गरे, भव्य बनाए, तर सबै आफ्नै महिमाको निम्ति, परमेश्वरको महिमाको निम्ति होइन, स्वर्गको परमेश्वरको निम्ति होइन, तर आफ्नै निम्ति। अनि हामीलाई परीक्षा आउन सक्छ, आफ्नो महिमा, आफ्नो प्रशंसा, आफ्नो इज्जत, आफ्नो सम्मानको निम्ति चाहिँ धेरै कुराहरू गर्न खोजिरहेका हुन्छौँ, परमेश्वरको महिमालाई चाहिँ बिर्सिरहेका हुन्छौँ धेरैपल्ट। तर हामी जे गर्छौँ परमेश्वरको महिमाको निम्ति गर्न खोज्नु चाहिँ उत्तम कुरा हो। अनि परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। हामीले कुनै पनि सफलता पाउँछौँ, सफल हुन्छौँ, परमेश्वरको कारणले भएको, आफ्नै कारणले होइन। यो परमेश्वरको महिमाको निम्ति हो भन्न सकौँ। हामीसँग कुनै कुरा छ अथवा मानौ यहाँ नबूकदनेस्सरले त ठुलो साम्राज्य प्राप्त गरेका थिए, हामीले पनि मानौ त्यो सम्भव नहोला, एउटा पुरै सहर पायौँ अरे, मेरै कारणले, मेरै सामर्थ्यले होइन, त्यसो भन्न हुँदैन, परमेश्वरको कारणले, परमेश्वरले दिनुभएकोले हो, यसो भन्न सकौँ, परमेश्वरको महिमाको निम्ति हो, अनि यो चाहिँ उत्तम हो। तर के हुन जान्छ रहेछ भने, यो सम्भावना छ भने जब हामी यस्ता कुराहरू अथवा महानतामा पुग्छौँ त्यति बेला सबै कुरा मेरै कारणले, मेरै सामर्थ्यले, मेरै निम्ति हो भन्ने यो परीक्षामा पर्ने सम्भावना मानिसहरूमा हुन्छ। नबूकदनेस्सरमा यो थियो। तर त्यसबाट नम्र हुन पनि सक्छौँ परमेश्वरको सहायताद्वारा, परमेश्वरको कारणले भन्न पनि हामी सक्छौँ। तेस्रो कुरा, राजा नबूकदनेस्सरमाथि न्याय आइपर्यो। 4:32-33 पदमा हामी यो कुरा देख्छौँ। राजा नबूकदनेस्सरमाथि न्याय आइपर्यो। जब नबूकदनेस्सरले घमण्डी शब्दहरू बोलिरहेका थिए, स्वर्गबाट एउटा आवाज आयो, अर्थात् बाणी आयो। अनि यो चाहिँ परमेश्वरबाट आएको बाणी थियो। नबूकदनेस्सरको न्यायको विषयमा आएको बाणी थियो। परमेश्वरले उनलाई राज्य लगिएको कुरा बताउनुभयो। 31 पद पढौँ, यहाँ लेखिएको छ, यो वचन राजाको मुखमा हुँदा नै, अर्थात् उनले जुन घमण्ड साथ शब्दहरू बोलिरहेका थिए त्यो कुरा हुँदा नै स्वर्गबाट यसो भन्ने बाणी आइहाल्यो, हे राजा नबूकदनेस्सर, तिमीलाई यो भनिँदैछ, राज्य तिमीबाट लग्यो। परमेश्वरबाटको यो बाणी थियो, परमेश्वरबाट आएको। नबूकदनेस्सरबाट राज्य लग्यो, अर्थात् उनी अब राजा हुनबाट छोडिने भयो, उनीबाट राज्य लगियो। स्वर्गको परमप्रधान परमेश्वरले नै मानिसहरूको राज्यमा शासन गर्नुहुन्छ, उहाँले चाहे अनुसार मानिसहरूलाई राज्य दिनुहुन्छ भन्ने कुरा नबुझेसम्म अब नबूकदनेस्सर राजा मानिसहरूको बीचबाट धपाइने थियो। 32 पद, अनि परम प्रधानले मानिसहरूको राज्यमा शासन गर्नुहुन्छ अनि जसलाई उहाँ चाहनुहुन्छ उसैलाई उहाँले त्यो दिनुहुन्छ भन्ने कुरा जबसम्म तिमीले जान्दैनौ तबसम्म तिनीहरूले तिमीलाई मानिसहरूको बीचबाट धपाउनेछन् र तिम्रो वासस्थान मैदानका पशुहरूसँग हुनेछ। तिनीहरूले तिमीलाई गोरुहरूलाई झैँ घाँस खान लाउनेछन् अनि तिमीमाथि 7वटा समयहरू बितेर जानेछन्। यो बाणी चाहिँ आइपर्यो। हामी यहाँ यी शब्दहरू चाहिँ पढ्यौँ। उनी मानिसहरूको बीचबाट धपाइने थियो। उनको वासस्थान दरबारमा नभएर मैदानका पशुहरूसँग हुने भयो। अब मैदानका पशुहरूको बीचमा धपाउनेहरूले उनीहरूले हैन उनलाई चाहिँ पशुहरूले झैँ घाँस खान लाउने भयो। यस्तो अवस्था चाहिँ 7वटा समयसम्म हुने थियो। अर्थात् यो 7वटा समय भन्ने जुन हामीले यहाँ देख्यौँ, यो चाहिँ 7वटा वर्षहरूको कुरा गरिएको हो भनेर हामी बुझ्न सक्छौँ। 7 वर्षसम्म नबूकदनेस्सरमाथि यो न्याय आइपर्ने थियो। अनि जब यो स्वर्गको बाणी आयो तब त्यही समयदेखि न्यायको समय पनि सुरु भयो। 33 पद पढौँ। त्यही घडी नै यो कुरा नबूकदनेस्सरमाथि पुरा भयो। राजा नबूकदनेस्सरमाथि त्यही घडीदेखि पुरा भयो। 23 पदमा हामी त्यो देख्छौँ। मानिसहरूको बीचबाट उनी धपाइए, 33 पद। अनि गोरुहरूले झैँ घाँस खान लगाए उनलाई। राजा नबूकदनेस्सर उनी धपाए, गोरुहरूलाई चाहिँ उनलाई घाँस खान लगाए। भनेपछि मानिसहरूको समुदायबाट उनलाई पशुहरूको समुदायमा पुर्याइयो। मानिसहरू माथि राज्य गर्ने, सर्वोच्च स्थानमा बस्ने, सबैभन्दा गरिब एउटा माग्ने भन्दा पनि तल्लो स्तर पशुको समुदायमा उनी पुगे। परमेश्वरले घमण्ड तोडिदिनु भयो। दानियल 4:16 पदले बताए अनुसार मानिसको हृदय होइन, उनलाई पशुको हृदय दियो। परमेश्वरले चाहनुभयो भने एउटा मानिसलाई पशुको हृदय दिन पनि सक्नुहुन्छ। नबूकदनेस्सर राजालाई पशुको हृदय दियो। त्यस कारणले उनी आफै पनि सम्भवतः पशुहरूको बीचमा बस्न रुचाउँथ्यो। दरबारबाट भाग्यो, पशुको व्यवहार अनुसारको उनको व्यवहार हुन पुग्यो। पशुहरूमा पनि सम्भवतः उनको व्यवहार चाहिँ गोरुहरूको जस्तै हुन सक्छ, किनभने उसलाई चाहिँ यहाँ गोरुहरूले झैँ घाँस खान लगाए भनिएको छ। गोरुहरूले झैँ घाँस खाए, है, त्यो हृदय चाहिँ उनलाई दियो। 7 वर्षसम्म उनको कपाल काटिएन, उनको नङहरू काटिएन, जसले गर्दाखेरि चाहिँ उनको केशहरू बढेर चिलका प्वाखहरू जस्ता भए। यहाँ 33 पद पढौँ, बाँकी वाक्य। अनि तिनी मानिसहरूको बीचबाट धपाए, अनि तिनले गोरुहरूले चाहिँ घाँस खाए, अनि जबसम्म तिनका केशहरू बढेर चिलहरूका प्वाखहरू जस्ता र तिनका नङहरू बढेर चराहरूका नङ्ग्राहरू जस्ता भएनन्, तबसम्म तिनको शरीर आकाशको शीतले भिजिरह्यो। 7 वर्षसम्म कपाल नकाटिएको अवस्था, अवश्य पनि नधोइएको अवस्था त्यहाँ हुनुपर्छ। कक्रिएको होइन, अब नधोएपछि कपाल कस्तो हुन्छ 7 वर्षसम्म सम्भव। अनि त्यसैले उनको कपाल, उनका केशहरू चाहिँ चिलका प्वाखहरू जस्ता भए भनेर यहाँ बताइएको छ हुने कुरा। अनि उनको नङ्ग्राहरू है बढेर लामो भएर एकदम चराको जस्तै चुच्चो चुच्चो भएको अवस्था थियो भनेर हामी बुझ्न सक्छौँ। चराहरूका नङ्ग्राहरू जस्ता, कतिपटक ठोकिएर भाँचिए पनि होला, त्यहाँबाट मोटो पनि भयो होला, तिखो पनि भयो होला होइन। अनि सम्भवतः गोरुले जस्तै लाताले दिँदाखेरि मान्छेलाई पनि छेड्थ्यो होला, कस्तो थियो होला है, चराको जस्तै तिखो तिखो न। यहाँ त्यही कुरा बयान गरेको छ। 7 वर्षसम्म यस्तो अवस्था भयो, पशुको हृदय लिएर चाहिँ उनको अवस्था यस्तो भयो भनेर यहाँ बताएको छ। उनी चाहिँ खुल्ला आकाशमुनि पशुहरू झैँ 7 वर्ष रहनु परेको थियो। त्यसैले परमेश्वरलाई रिस उठाउने काम, निन्दा गर्ने काम, उहाँलाई चाहिँ ठट्टामा उठाउने काम गर्नु हुँदैन। जब परमेश्वरले चेतावनी दिनुहुन्छ यसलाई गम्भीरतापूर्वक सुन्नुपर्छ। नबूकदनेस्सर राजाले गम्भीरतापूर्वक सुन्नु पर्थ्यो, तर सुनेन। घमण्डले फुलिए, घमण्डका शब्दहरू उनले बोले, परमेश्वरबाट न्याय आयो। अनि हामीमाथि पनि यही प्रकारको न्याय त नआउन सक्छ र परमेश्वरले हामीमाथि पनि न्याय खन्याउनुहुन्छ यदि हामीले परमेश्वरलाई रिस उठाउने काम गर्नबाट होसियार भएनौँ। परमेश्वरलाई रिस उठाउने काम हामी गर्न हुँदैन, यसबाट होसियार हुनुपर्छ, नत्र पापले फेला पार्छ।
पापले कुनै न कुनै बेला फेला पार्छ। हाम्रो महानता ठुलो होस्, हाम्रो सुनाम ठुलो होस्, यसले फरक पार्दैन परमेश्वरलाई। यी सबै महानताहरू व्यर्थ हुन्। परमेश्वरले यो सम्पूर्ण महानताहरूलाई एक क्षणमा ढाल्न सक्नुहुन्छ, एक सेकेन्डमा यसलाई खरानी बनाउन सक्नुहुन्छ। मानिसको महानतालाई एक सेकेन्डमा धुलो बनाउन सक्नुहुन्छ, धुलोमा झार्न सक्नुहुन्छ। घमण्डलाई कसरी तोड्नुपर्छ सो परमेश्वरले राम्ररी जान्नुहुन्छ। नबूकदनेस्सरको घमण्डलाई कसरी तोड्नु पर्थ्यो परमेश्वरले राम्रोसँग जान्नुहुन्थ्यो। नबूकदनेस्सरको घमण्डलाई तोड्नुभयो 7 वर्षसम्म। अनि परमेश्वरको अनुग्रह पनि देख्छौँ यसमा। 7 वर्षसम्म पशु जस्तै मानिस बाहिरी खुल्ला आकाशमा रहँदाखेरि सामान्यतया मर्छ होला, तर नबूकदनेस्सर राजालाई मर्न दिनु भएन, मौका दिनुभयो। यो परमेश्वरको अनुग्रह हो। उनी रहे अनि अन्तिममा उनी फर्केको कुरा पनि हामी देख्छौँ। उनी अन्तमा नम्र भए। त्यसैले परमेश्वरले हामीलाई पनि सहायता गर्नुभएको होस् नम्र हुन अनि होसियार हुन र परमेश्वरको चेतावनीहरूलाई राम्रोसँग सुन्नको निम्ति। चौथो नम्बरमा हामी हेरौँ, राजा नबूकदनेस्सर परमेश्वर कहाँ फर्के र परमेश्वरले राज्य उनलाई फर्काइदिनु भयो। राजा नबूकदनेस्सर परमेश्वर कहाँ फर्के र परमेश्वरले राज्य उनलाई फर्काइदिनु भयो। यो चाहिँ हामी 34 पददेखि भेटाउने गर्छौँ। अन्तमा राजा नबूकदनेस्सरले आफ्नो आँखा स्वर्गतिर उठाए। 34 पद, अनि ती दिनहरूका अन्तमा म नबूकदनेस्सरले आफ्ना आँखाहरू स्वर्गतिर उठाएँ र मेरो समझ म कहाँ फर्केर आयो। अहिलेलाई हामी यहाँसम्म हेरौँ। नबूकदनेस्सरले आफ्नो आँखा स्वर्गतिर उठाए, स्वर्गको परमेश्वर कहाँ आफ्नो आँखा उठाए। अनि यसरी यो सम्झना गर्नलाई, स्वर्गको परमेश्वर कहाँ फर्कनलाई परमेश्वरले यो अनुग्रह गर्नुभएको हामी देख्छौँ। उनको मान्छेको हृदय त पशुको हृदयको रूपमा परमेश्वरले दिनुभएको थियो 7 वर्षसम्म। यसको अन्तमा चाहिँ फेरि परमेश्वरले अनुग्रह गर्नुभयो। अनि जब उनी फर्के, विचार गरे, त्यो समाजमा स्वर्गको परमेश्वरको कुरा आयो, अवश्य उनले त्यहाँ प्रार्थना गरे, अवश्य उनले त्यहाँ पश्चाताप गरे। अनि हामी उनको व्यक्त गराइमा त्यो कुराहरू देख्छौँ बाँकी पदहरूमा। परमेश्वरले त्यसपछि उनको समझ फर्काइदिनु भयो। यहाँ त्यही कुरा बताएको छ। र मेरो समझ म कहाँ फर्केर आयो। परमेश्वरले समझ अथवा यो बुझ्ने शक्ति फर्काइदिनु भयो। फेरि पनि मान्छेको हृदय अथवा मान्छेको हृदय अनुसार, पहिलेकै हृदय अनुसार परमेश्वरले बनाउनु भयो। यो कुरा नबूकदनेस्सर राजाले चाहिँ यहाँ दोहोऱ्याएको पनि हामी देख्छौँ है। एकछिनमा हामी पढ्दै जान सक्छौँ। त्यसैले यहाँ उनको समझ फर्केर आएको कुरा हामी भेटाउने गर्छौँ। अनि परमेश्वरले सहायता गर्नुहुन्छ। पश्चाताप गर्ने व्यक्तिहरूमाथि न्याय आउँछ, के अरे पश्चाताप नगर्ने मानिसहरूमाथि त्यहाँ न्याय आउँछ। तर एउटा व्यक्तिले पश्चाताप गर्यो भने परमेश्वरले फेरि सहायता गर्न सक्नुहुन्छ। अब यस संसारको मानिसहरूलाई एकछिन विचार गरौँ। नबूकदनेस्सर जस्तो त हुँदैन, तर यस्तो नभए तापनि एक हिसाबले मानिसको हृदय चाहिँ पशुको हृदय जस्तै भएको छ। संसारमा मानिसहरू पशुहरू जस्तै जिउन रुचाउँछन्। स्वर्गको परमेश्वर बिना मानिसहरूमा ठिक समझ हुँदैन। अनि जब स्वर्गको परमेश्वरलाई प्राप्त गर्दछन्, परमेश्वरले ठिक समझ दिनुहुन्छ, ठिक बुझ्ने शक्ति दिनुहुन्छ। हामी पनि जति बढी परमेश्वरमा नजिक हुन्छौँ, परमेश्वरको साथमा हिँड्छौँ, हामीलाई परमेश्वरले ठिक समझ दिनुहुन्छ, ठिक कुराहरू दिनुहुन्छ। त्यसैले परमेश्वरलाई नचिन्ने मानिसहरूको दर्शन र सल्लाहहरूको पछि हामी लाग्नु हुँदैन। परमेश्वरको सल्लाहलाई सुन्नु चाहिँ उत्तम। परमेश्वरको सल्लाह ठिक छ।
अनि यसरी नबूकदनेस्सर यहाँ फर्के। अर्को कुरा, समाज फर्केपछि नबूकदनेस्सरले आफ्नो नयाँ दयनीय अवस्थालाई देखे भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सक्छ। यहाँ 34 पद, 4:34 पदमा अझ हामी पढ्दै जाउँ। उनले आफैलाई नम्र तुल्याए, स्वर्गको परमेश्वरलाई आदर दिए, स्वर्गको परमेश्वर जिउँदो हुनुहुन्छ भनेर स्वीकार गरे, उहाँको अनन्त प्रभुत्व र राज्यलाई उनले स्वीकार गरे। अनि स्वर्गको परमेश्वरले उहाँले जे इच्छा गर्नुहुन्छ त्यो उहाँले पुरा गर्नुहुन्छ, कसैले पनि रोक्न सक्दैन भन्ने कुरा उनले स्वीकार गरे। पढौँ 34 पदको बाँकी कुरा। अनि मैले परम प्रधानलाई धन्यको भने। जब उनको समाज खोलियो, उनले आफैलाई कस्तो देख्यो होला? आफ्नो कपाल चराको चिलको प्वाखहरू जस्तै भएको है आफ्नो अवस्था। अब त्यो पशुको हृदय हुँदाखेरि त त्यति मतलब थिएन होला 7 वर्षसम्म होइन। अब मान्छेको हृदय समाजमा फर्केर त्यो देख्दाखेरि उनी आफै दङ्ग पऱ्यो होला, छक्क पऱ्यो होला होइन। उनको नङहरू तिखो तिखो चराको जस्तै देख्दा जब समाज फर्क्यो, परमेश्वरको अनुग्रहलाई उनले बुझे। परमेश्वरले जोगाउनु भएछ, परमेश्वरले महान काम गर्नुभयो, उहाँले चिन्हहरू अचम्मका कामहरू गर्नुहुन्छ भनेर यहाँ नबूकदनेस्सरले चाहिँ यो घटना हुनुभन्दा अगाडि, यो घटनाको बयान दिनुभन्दा अगाडि चाहिँ 4:1-3 पदमा हामीले पढ्यौँ। उनको जीवनमा अचम्मको काम गर्नुभयो, जोगाउनु भयो। अनि उनको समाज फर्क्यो, उनले देखे, आफ्नो अवस्थालाई जाने, पश्चाताप गरे। त्यसपछि स्वर्गको परमेश्वरलाई धन्यको भने, दानियलको परमेश्वरलाई उनले धन्यको भने, उहाँको प्रशंसा गरे अनि उहाँलाई स्वीकार गरे। जब परमेश्वरले तपाईलाई पनि एउटा दयनीय अवस्था पापीको रूपमा देखाउनुहुन्छ, पश्चाताप गरेर उहाँ कहाँ फर्काउनुपर्छ। फर्के नबूकदनेस्सर राजा है, आफ्नो दयनीय अवस्था देखेर परमेश्वर कहाँ फर्के जब उनको समझ आयो। अनि तपाईँ पनि फर्किनुपर्छ। परमेश्वरले आफ्नो वचनबाट तपाईँको जीवनको सत्यताहरू, पापमय अवस्थाहरू देखाउनुहुन्छ, त्यसलाई स्वीकार गर्नुपर्छ। हो, म पापी रहेछु, तपाईँको विरुद्धमा मैले पाप गरेको रहेछु भन्ने कुरा स्वीकार गर्नुपर्छ। अनि स्वीकार गरेर जब परमेश्वरको पुत्र येशू ख्रीष्ट कहाँ तपाईँ आउनुहुन्छ, क्रुसको सामु तपाईँ आउनुहुन्छ, परमेश्वरसँग पापहरूको क्षमा माग्नुहुन्छ, परमेश्वरले तपाईँलाई क्षमा दिनुहुन्छ, परमेश्वरले तपाईँलाई उत्तम समाज दिनुहुन्छ, परमेश्वरले तपाईँलाई मुक्ति दिनुहुन्छ। ख्रीष्ट येशूमा तपाईँले मुक्ति पाउन सक्नुहुन्छ है। हामी त्यो कुरा यहाँनिर देख्छौँ। अनि यी सबै परिस्थितिहरू, अवस्थाहरू चाहिँ परमेश्वरले नै नियन्त्रण गर्नुभएको रहेछ भन्ने कुरा नबूकदनेस्सर राजाले राम्रोसँग बुझे। अन्तमा म पो राजाहरूको राजा भनेको होइन, अब म राजाहरूको राजा होइन, परमेश्वरले जे चाहनुहुन्छ त्यो उहाँले गर्नुहुन्छ। उहाँ नै प्रभुहरूको प्रभु हुनुहुन्छ, उहाँ सदा सर्वदा जीवित हुनुहुन्छ, पुस्ता पुस्तासम्म राज्य उहाँको, मेरो होइन। नबूकदनेस्सरले स्वीकार गरे, नम्र भए। अनि हामीले पनि आफ्नो अवस्थालाई यसरी नै नम्र भएर स्वीकार गर्नुपर्छ। परमेश्वरले अनुग्रह गर्नुहुन्छ। अब समाज फर्केर आएको कुरालाई नबूकदनेस्सरले चाहिँ फेरि दोहोऱ्याएको कुरा यहाँ हामी देख्छौँ। 35 पद पढौँ अनि 36 पद पनि हामी हेरौँ। अनि पृथ्वीका, यहाँ अझ नबूकदनेस्सरले चाहिँ परमेश्वरको प्रशंसा गरेको अनि उहाँले उचालेको बयान देख्छौँ। अनि पृथ्वीका सबै बासिन्दाहरू शून्य सरह गनिएका हुन्। अनि उहाँले स्वर्गको सेनाको बीचमा परमेश्वरको कुरा गर्दैछन् नबूकदनेस्सरले, र पृथ्वीका बासिन्दाहरूको बीचमा आफ्नै इच्छाअनुसार काम गर्नुहुन्छ अनि कसैले उहाँको हात रोक्न सक्दैन, न त उहाँलाई तपाईँले के गर्दै हुनुहुन्छ भन्न सक्दछ। उहाँले चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ। राजाहरूलाई हटाउन सक्नुहुन्छ, राजाहरूलाई बसाल्न सक्नुहुन्छ, राजाहरूलाई पशुको हृदय दिन सक्नुहुन्छ, राजाहरूलाई सिंहासनबाट जङ्गलमा पठाउन सक्नुहुन्छ, पशुहरूको समूहमा पशु जस्तै घाँस तुल्याउने बनाउन सक्नुहुन्छ। नबूकदनेस्सरले बुझे, स्वीकार गरे, त्यो बयान दिए।
अनि त्यसपछि यहाँ 36 पदमा चाहिँ हामी देख्छौँ उनले फेरि समझ फर्केको कुरा यहाँनिर बयान गरेको छ। त्यही समयमा मेरो समझ म कहाँ फर्केर आयो। नबूकदनेस्सरको निम्ति यो महत्त्वपूर्ण कुरा थियो। पशुको हृदयबाट मानिसको हृदयमा आउनु यो ठुलो कुरा थियो। उनले यहाँ भनेका छन् त्यही समयमा यहाँ समझ फर्केर आयो, मेरो समझ म कहाँ फर्केर आयो है। उनले पश्चाताप गरे अनि समझ फर्केर आएको मात्र होइन, उनले राज्य पनि प्राप्त गरे। त्यसपछि पढौँ बाँकी वाक्यहरू। अनि मेरो राज्यको महिमाका निम्ति मेरा आदर र तेज म कहाँ फर्केर आए। परमेश्वरले उनलाई फेरि आफ्नो राज्यमा स्थापित गर्नुभयो। त्यही कुरा बताएको, मेरो राज्यको महिमा का निम्ति मेरा आदर र तेज भनेको। उनको राज्य फेरि उनी कहाँ फर्केर आए। कसरी? उनका सल्लाहकारहरू र प्रधानहरूले चाहिँ उनलाई खोजे, उनको राज्यमा फेरि स्थापित गरे। 36को बाँकी वाक्य पढ्दै जाउँ। अनि मेरा सल्लाहकारहरू र मेरा प्रधानहरूले मलाई खोजे, अनि म आफ्नो राज्यमा फेरि स्थापित भएँ, अनि म माथि प्रतापमाथि प्रताप थपियो। भनेको उनको महिमा, राज्यको यो महिमा, उनको आदर चाहिँ झन बढी थपियो। अयुबको जीवनमा यस्तै प्रकारको घटना भएको थियो। सुरुमा सबै गुमाए, परमेश्वर कहाँ राखे, पछि आशिष दिनुभयो। अलिक फरक छ घटनाक्रम। नबूकदनेस्सर राजा र अयुब फरक व्यक्तिहरू हुन्। नबूकदनेस्सर राजा क्रूर, सताउने, परमेश्वरको निन्दा गर्ने व्यक्ति। अयुब त त्यस्ता होइनन् र उनले अन्तिममा पश्चाताप गरे, स्वीकार गरे, परमेश्वरले ठुलो अनुग्रह गर्नुभयो। उनको राज्य महान थियो अनि थोरै समय भए पनि यो भएपछि चाहिँ उनी धेरै बाँचेन। यहाँनिर अब उनको मृत्यु कहिले भयो भनेर बताएको त छैन, तर उनी धेरै बाँचेन भन्ने कुरा चाहिँ हामी पाउँछौँ। तर त्यो थोरै समयमा पनि उनको प्रताप चाहिँ बढ्यो, उनको आदर बढ्यो। परमेश्वरलाई आदर गर्छौँ, परमेश्वर कहाँ पश्चाताप गरेर फर्कन्छौँ भने परमेश्वरले आदर बढाउनुहुन्छ यही पृथ्वीमा पनि। तर यो पृथ्वीमा नभए तापनि आउने संसारमा चाहिँ पक्का हो। जब हामी यस संसारमा परमेश्वरलाई बढाउँछौँ, महिमा दिन्छौँ, आदर दिन्छौँ, आउनेवाला ख्रीष्टको राज्यमा हामी पनि आदर पाउनेछौँ। र यहाँ अन्तिम 37 पदमा फेरि पनि यहाँ नबूकदनेस्सरले प्रशंसा दिएको कुरा हामी पाउँछौँ। यो पढेर हामी अन्त गरौँ। अब म नबूकदनेस्सर स्वर्गका राजालाई प्रशंसा गर्छु, बढाइ गर्छु र आदर दिन्छु। उहाँका सबै कामहरू सत्य छन् र उहाँका चालहरू न्यायसङ्गत छन्। अनि जो घमण्ड साथ हिँड्छन् त्यस्ताहरूलाई निच तुल्याउन उहाँ सामर्थ्य हुनुहुन्छ। परमेश्वर जस्तो हुनुहुन्छ, नबूकदनेस्सरले ठिक त्यस्तै प्रकारले स्वीकार गरे अनि हामीले पनि यसरी नै स्वीकार गर्नुपर्छ। हुन्छ, धन्यवाद। आज हामी यति गरौँ।